माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। आजको समाचारका उत्पादक तथा प्रायोजक
बोधि एचडी USA र RN Films Private Limited.
This is Bodhi Entertainment LLC.
यो कार्यक्रम अहिले हाम्रो माउन्ट मिडियाको फेसबुक पेज र युट्युब च्यानल साथै बोधि एचडीको अनलाइन एफएम तथा फेसबुक पेज र युट्युब च्यानलबाट विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। सुरुमा आजका प्रमुख समाचारहरू।
सत्तारुढ दल नेकपामा संगठनात्मक एकीकरण टुङ्गो लगाउन कठिन। रामबहादुर थापाको संयोजकत्वमा गठित कार्यदलमा महासचिव विष्णु पौडेल हावी भएको भन्दै माधव नेपाल समूह रुष्ट।
नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष प्रचण्डले गल्ती स्वीकार्दै भने पहिचान मागेर या बिन्ती चढाएर पाइँदैन, आफ्नो पहिचान जोगाउन आफैँ जागरुक हुनुपर्ने।
अनशनरत डाक्टर केसीको माग सम्बोधन गर्न प्रधानमन्त्री ओलीलाई नेपाल चिकित्सक संघको माग, दुई तिहाईको दम्भ देखाउन नहुने सुझाव।
मन्त्रीले सचिवलाई कुटेको घटनाको यथार्थ सार्वजनिक गर्न काङ्रेसको माग, गलत कार्यले लोकतन्त्र र सङ्घीयताको भविष्यमाथि नै प्रश्न चिन्ह।
विश्व बजारमा नम्बर 1 स्थान कायम गर्न सफल तीनवटा अन्तर्राष्ट्रिय रियालिटी शो अब हिमालय टेलिभिजनबाट। नयाँ व्यवस्थापनसँगै हिमालय टीभी अब एचडीमा।
युरोपेली संघबाट अलग हुने बेलायती प्रधानमन्त्री थेरेसा मेको योजना संसदमा खारेज, सरकारका विरुद्ध विपक्षी पार्टीद्वारा अविश्वासको प्रस्ताव।
र थाइल्याण्डमा जारी महिला टी20 स्मास क्रिकेट प्रतियोगितामा नेपालको विजय यात्रा कायमै। आयोजक थाइल्याण्डलाई 9 विकेटले पराजित गरी समूह विजेता बन्दै नेपाल सेमी फाइनलमा प्रवेश।
अब समाचार विस्तारमा। सत्तारुढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपा एकीकरणको घोषणा भएको धेरै समयसम्म पनि संगठनात्मक एकीकरणको टुङ्गो लाग्न सकेको छैन। हाल आएर रामबहादुर थापाको संयोजकत्वमा गठित कार्यदलमा महासचिव विष्णु पौडेल पक्ष हाबी भएको भन्दै माधव नेपाल समूह रुष्ट भएको छ। यस सम्बन्धी सहकर्मी सुप्रिया ढकालले तयार पारेको यो रिपोर्ट।
नेपाल कम्युनिष्ट पार्टी नेकपाले संगठनात्मक एकीकरण टुङ्गो लगाउन सकेको छैन। पुस मसान्तसम्म संगठनात्मक एकीकरण टुङ्गो लगाउने भनिए पनि नेकपाको बैठक बस्न सकेको छैन। संगठनात्मक एकीकरणको ढाँचा टुङ्गो लगाउन गठन भएको कार्यदलले कायम काम गर्न नसकेका कारण नेकपा अनिर्णित बनेको बताइएको छ। पुस 12 गते सकिएको तेस्रो स्थायी कमिटी बैठकले 9 सदस्यीय कार्यदल गठन गरेर संगठनात्मक काम टुङ्गो लगाउन निर्देशन दिएको थियो। रामबहादुर थापाको संयोजकत्वमा गठित कार्यदलमा महासचिव विष्णु पौडेल हावी भएको भन्दै माधव नेपाल समूह रुष्ट बनेको छ। 15 दिनभित्रमा संगठनात्मक एकीकरणको प्रस्ताव तयार पार्न टिओर दिइएको भए पनि पुस मसान्तसम्ममा कार्यदल विधानमा बाहेक अरू एजेन्डामा प्रवेश नै गर्न नसकेको बताइएको छ। जिम्माको काम पूरा नगरी म्याद गुजार्न लागेको र एकताको काम अलपत्र पार्न खोजिएको भन्दै कार्यदलभित्रै किचलो सुरु भएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुनै पनि जातीय भाषीले आफ्नो पहिचान मागेर वा बिन्ती चढाएर नपाइने धारणा व्यक्त गरेका छन्। लिलफङ घले समाज केन्द्रीय समितिले धादिङ बेसीमा आयोजना गरेको मृगवर्ग लोसार कार्यक्रममा उनले घले जातिलाई आदिवासीमा सुसूचित गराउन आफूले सक्दो प्रयास गर्ने विश्वास दिलाएका छन्। पूर्व प्रधानमन्त्री प्रचण्डले घले जातिको आफ्नै परम्परा, संस्कृति, वेशभूषा, मौलिकता, भाषा र खानपान भएर पनि आदिवासीमा सुसूचित नभएकोमा आफूहरूको केही न केही गल्ती भएको स्वीकार गरेका छन्। पूर्व गृहमन्त्री बुद्धिमान तामाङले धादिङमा पनि त्यस ठाउँ ठाउँ ठाउँमा घलेले राज्य गरेको तर त्यसको कुनै लिखित इतिहास नभएको बताएका छन्। उनले घलेले आफ्नो पहिचान जोगाउन आफै जागरुक हुनुपर्ने विचार व्यक्त गरेका छन्। कार्यक्रममा सहभागीलाई भेडाको मासु लगायत घले खाना दुना र टपरीमा राखेर खुवाइएको थियो। नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले बेलैमा अनशनरत डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्नुपर्ने बताएका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै उनले प्रधानमन्त्री ओलीलाई डाक्टर केसीको माग सम्बोधन गर्न आग्रह गरेका हुन्। उनले भने, प्रधानमन्त्रीलाई गलत सल्लाह नदिन म नेकपाका सांसदहरूलाई आग्रह गर्दछु। वार्ता समिति बनाएर वा आफै पहल गरेर भए पनि प्रधानमन्त्रीज्यूले डाक्टर केसीको माग सम्बोधन गर्न आग्रह गरेको छ।
प्रधानमन्त्री ओलीले डाक्टर केसीको माग सम्बोधन गर्न समयमै दिमाग र आँखा खोल्नुपर्ने पनि बताएका छन्। सरकारले दुई तिहाईको दम्भ देखाउन नहुने उनको सुझाव छ। उनले भने, जनताले सङ्घर्ष गर्दा मुलुकमा भएका शक्तिशाली संस्थाहरू पनि धराशयी भएको इतिहास छ। वर्तमान सरकारले डाक्टर केसीसँग सम्झौता गरेको तर कार्यान्वयन नगरेकोमा उनले गुनासो पोखेका छन्। उनले भने, सरकारले कि नसक्ने भए हामी सक्दैनौँ भनेर पहिले नै भन्नुपर्दथ्यो, तर सम्झौता गरेपछि लागू गर्नुपर्छ। यसैबीच सत्तारुढ दल नेकपाका नेता एवं प्रस्तावित मनमोहन मेडिकल कलेज सञ्चालक समितिका सचिव डाक्टर रामकुमार अधिकारीले भने डाक्टर गोविन्द केसीले राजनैतिक माग राखेर 16औं अनसनमा बसेको आरोप लगाएका छन्। पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नवीन्द्र राज जोशीले प्रदेश नम्बर 2 का आर्थिक मामिला मन्त्रीले सचिवलाई कुटपिट गरेको घटनाको तत्काल यथार्थ सार्वजनिक गर्न माग गरेका छन्। नेपाल प्रेस युनियन धनुषाद्वारा आज आयोजित पत्रकार सम्मेलनमा उनले मन्त्री जस्तो जिम्मेवार व्यक्तिले सचिवलाई कुटपिट गर्नु गैरकानूनी कार्य भएको बताएका छन्। पूर्व मन्त्री जोशीले यस्ता गलत कार्यले लोकतन्त्र र सङ्घीयताको भविष्यमाथि नै प्रश्न चिन्ह लगाउने बताउँदै पूर्व मन्त्री जोशीले संविधानले दिएको स्वाभिमानको निश्चितता र सुरक्षाको जिम्मेवारी वहन सबैले गर्नुपर्दछ भने। नेपाली काङ्ग्रेस धनुषा जिल्ला सभापति महेश शङ्कर गिरीले प्रदेशका मन्त्रीले सचिवलाई कुटपिट गरेको घटनाको आफ्नो पार्टीले भर्त्सना गर्ने बताउँदै त्यस्ता मन्त्रीलाई तुरन्त बर्खास्त गरिनुपर्ने माग गरेका छन्।
तपाई सुन्दै हुनुहुन्छ माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति तथा बोधि एचडी युएसए को प्रायोजनमा हाम्रो नियमित कार्यक्रम आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानल र बोधि एचडी को अनलाइन एफएम मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। अब आजका बाँकी समाचारहरू। विश्व बजारमा नम्बर 1 स्थान कायम गर्न सफल विभिन्न विधाका तीनवटा नयाँ रियालिटी शो हिमालय टेलिभिजनबाट प्रसारण हुने भएका छन्। विश्वको नम्बर 1 गायन रियालिटी शो the भोइसको नेपाल संस्करण भोइस अफ नेपाल सिजन 2 अब हिमालय टेलिभिजनमा प्रसारण हुने भएको छ। नेदरल्यान्ड स्थित टाल्पा मिडिया होल्डिङको स्वामित्व रहेको द भोइसलाई एएनसी प्रोडक्सनले उत्पादन गर्नेछ। यो सँगै भोइस अफ नेपालको डिजिटल अडिसन घोषणा भएको छ। यसैगरी विश्व नम्बर 1 dance reality show dancing with स्टारको नेपाल संस्करण पनि यसै वर्षबाट प्रसारण सुरु हुने भएको छ। बीबीसी स्टुडियोसँगको सहकार्यमा निर्माण हुने रियालिटी शोमा विभिन्न क्षेत्रका चर्चित सेलिब्रेटीहरूले व्यावसायिक नृत्य कोरियोग्राफरसँग जोडी बाँधेर नाच्नेछन्। डान्सिङ विथ स्टारको भारतीय संस्करण झलक दिखलाजाकी विजेता नेपाली चेली तेरिया मगर डान्सिङ विथ स्टार नेपालको ब्रान्ड एम्बासडर रहनेछिन्। विश्वको नम्बर 1 fashion reality show next top मोडलको नेपाल फ्रेन्चाइजका रूपमा नेपाल्स नेक्स्ट टप मोडल पनि हिमालय टेलिभिजनमा प्रसारण हुनेछ। यसको पहिलो सिजन केही महिनाभित्रै प्रसारण हुने टेलिभिजन व्यवस्थापनले जनाएको छ। ब्रेक्सिट डिल अर्थात् युरोपेली संघबाट ब्रिटेन अलग हुने बेलायती प्रधानमन्त्री टेरिजा मेको योजनालाई संसदले भारी बहुमतका साथ खारेज गरेको छ। टेरिजा मेको योजनालाई 432 सांसदले खारेज गरेका छन्। उनले 202 सांसदको मात्रै समर्थन पाएकी छिन्। टेरिजा मे कन्जर्भेटिभ पार्टीका 118 सांसदले समेत विपक्षी पार्टीसँग मिलेर यो डिल विरुद्ध भोट गरेका छन्। कुनै बिल वा मस्यौदामा यो कुनै पनि सरकारका लागि सबैभन्दा ठूलो हार भए पनि विपक्षी लेबर पार्टीका 3 सांसदले भने डिलको समर्थन गरेका छन्। प्रधानमन्त्री टेरिजा मेको योजनाले पाएको ऐतिहासिक हार पछि विपक्षी लेबर पार्टीले सरकार विरुद्ध अविश्वासको मत प्रस्ताव गरेको छ। लेबर पार्टीका नेता जेरेमी कोर्बिनका अनुसार सांसदले जुन प्रकारको प्रधानमन्त्रीको ब्रेक्सिट डिल खारेज गरेको छ त्यसले स्पष्ट बताउँछ कि सरकारले सदनको विश्वास गुमाएको छ। ब्रेक्सिट डिलमा यति ठूलो हार बेहोरेपछि टेरिजाको राजनैतिक भविष्यमा प्रश्न उठ्न थालेको छ। तर थुप्रै सांसद एवं टेरिजा मेको सरकारको समर्थन दिने दलले आफूहरूले प्रधानमन्त्रीको नभई उक्त डिलको विरोध गरेको स्पष्ट पारेका छन्। यदि टेरिजा मे सदनको विश्वास हासिल गर्न असफल रहिन् भने उनले वा अन्य कोहीले 14 दिनभित्र सदनको विश्वास जित्ने मौका पाउनेछ। तर यदि कुनै सरकार बन्न सकेन भने ब्रिटेनमा आम चुनावको घोषणा हुनेछ। मतदान अघि टेरिजा मेले आफ्नो योजना बचाउन हरसम्भव प्रयास गरेकी थिइन्। उनले संसदमा निकै भावुक र आवेगपूर्ण भाषणमा यो योजनामा मतदान उनको राजनीतिक करियरको सबैभन्दा महत्त्वपूर्ण भएको बताएकी छिन्। उनले सांसदलाई आफ्नो योजनालाई समर्थन गर्न समेत अपिल गरेकी थिइन्। अब आजको प्रमुख खेलकुद समाचार सहकर्मी प्रवीण अधिकारीबाट सुन्नुहोस्।
थाइल्यान्डमा जारी महिला टी20 स्म्यास क्रिकेट प्रतियोगिता अन्तर्गत नेपालले आज बुधबार भएको खेलमा आयोजक थाइल्यान्ड ए टिमलाई 9 विकेटले पराजित गरी समूह ए को विजेता बन्दै सेमिफाइनल प्रवेश गरेको छ। आज भएको खेलमा आयोजक थाइल्यान्ड ए महिला टिमसँगको खेलमा टस हारेर नेपालले फिल्डिङमा निम्ता पाएको थियो भने थाइल्यान्ड टस जितेर ब्याटिङमा उत्रिएको थियो। सान्त्वना जितको खोजीमा मैदान उत्रिएको थाइल्यान्डले खराब सुरुवात गर्दै 19 रनमा अलआउट हुन पुगेको थियो। आज भएको खेलमा आयोजक थाइल्यान्ड ए महिला टिमसँगको खेलमा टस हारेर नेपालले फिल्डिङमा निम्ता पाएको थियो भने थाइल्यान्ड टस जितेर ब्याटिङमा उत्रिएको थियो। सान्त्वना जितको खोजीमा मैदान उत्रिएको थाइल्यान्डले खराब सुरुवात गर्दै 19 रनमा अलआउट हुन पुगेको थियो। 20 रनको झिनो लक्ष्य लिएर मैदान उत्रिएको नेपालले 3.3 ओभरमा 1 विकेट गुमाएर लक्ष्य पुरा गर्दै 9 विकेटको जित दर्ता गर्न सफल भएको हो। नेपालका लागि ब्याटिङतर्फ ममता चौधरी 8 रन बनाएर आउट हुन पुगेकी थिइन् भने नेरी थापाले 5 तथा डली भट्टले अभिजित 2 रन बनाउँदै नेपाललाई जित दिलाए। पहिलो ब्याटिङ गरेको थाइल्यान्ड ए को सुरुवात नै खराब बन्न पुगेको थियो। थाइल्यान्डले 2 रन बनाउने क्रममा 2 विकेट गुमाउन पुगेको थियो। 10 रन बनाउँदा तेस्रो विकेट गुमाएको थाइल्यान्डले लगातार विकेट गुमाउँदै 10-6 को स्थितिमा पुगेको थियो। त्यसपछि थप 9 रन जोड्ने क्रममा बाँकी 4 विकेट गुमाउँदै 15.4 ओभरमा 19 रनमा अल आउट हुन पुग्यो। थाइल्यान्डले 19 रन बनाउने क्रममा नेपालले अतिरिक्त 7 रन खर्चिएको थियो। थाइल्यान्डका लागि थान्चनोक फोप्लोकले सर्वाधिक 4 रन बनाएकी थिइन् भने 6 ब्याट्सम्यान खाता नखोली आउट हुन पुगे। थाइल्यान्डलाई झिनो स्कोरमा समेट्ने क्रममा नेपालका लागि प्रतियोगितामा पहिलो खेल खेलिरहेकी आरती बिडारीले सर्वाधिक 3 विकेट लिने क्रममा 4 ओभर बलिङ गर्दै 1 मेडन ओभरसहित 5 रन खर्चिएकी थिइन्। डेब्यू खेलमा उत्कृष्ट प्रदर्शन गरेकी Bidari player of the match समेत घोषित भइन्। यस्तै इन्दु वर्मा र सरिता मगरले समान 2-2 विकेट तथा कप्तान रुबिना छेत्री र सोनु खड्काको नाममा समान 1-1 विकेट रह्यो। प्रतियोगितामा यसअघि सम्पन्न 3वटा खेलमा लगातार जित निकालेको नेपालले मलेसियालाई 4, चीनलाई 10 र युएईलाई 6 विकेटले पराजित गरेको थियो। जारी प्रतियोगितामा लगातार जित निकाल्दै सेमिफाइनल प्रवेश गरेको नेपालले पर्सि शुक्रबार हुने सेमिफाइनलमा समूह बीको उपविजेता टिमको सामना गर्नेछ।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति तथा बोधि एचडी युएसए को प्रायोजनमा हाम्रो नियमित कार्यक्रम आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानल तथा बोधि एचडी को अनलाइन एफएम, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, उत्पादक तथा प्रायोजक रमेश एमके पौडेल, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल्सिना, सहकर्मी सुप्रिया ढकाल, संगीता तिमल्सिना र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।
माउन्ट मिडिया विश्व सेवा
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हर पलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।